सत्तारूढ नेपाल कम्युनिष्ट पार्टी नेकपाको स्थायी कमिटी बैठकमा अमेरिकी विकास सहयोग कार्यक्रम मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषयमा विवाद उत्कर्षमा पुगेपछि अनिर्णित बन्यो। स्थायी कमिटिका सबै सदस्यले धारणा राखिसकेपछि राजनीतिक र विधान संशोधनको प्रस्तावमाथि उठेका प्रश्नहरूको अध्यक्ष पुष्पकमल दाहाल र महासचिव विष्णु पौडेलले जवाफ दिएका थिए। अध्यक्ष दाहाल र महासचिव पौडेलको जवाफपछि कुन कुन निर्णय गर्ने भन्नेमा स्थायी कमिटी सदस्यहरूले एमसिसी पारित गर्न नहुने अडान लिएपछि बैठक रोकिएको हो।
14 अरब रुपियाँ नेपाली पनि इन्भल्भ हुन्छ। त्यो 14 अरब रुपियाँ हुँदाखेरि चाहिँ उसको अमेरिकामा स्वीकृति प्राप्त लेखा परीक्षण माने कम्पनीले चाहिँ परीक्षण गर्ने, हाम्रो महालेखाले चाहिँ गर्न नपाउने। अनि त्यो सम्झौता र हाम्रो नेपालको कानुन बाझिएको अवस्थामा चाहिँ हाम्रो नेपालको कानुन निष्क्रिय भएर सम्झौता चाहिँ लागू हुने, होइन, यस्ता विभिन्न बुँदाहरू छन्। त्यसमा एउटा प्रश्न छ। अर्को हामीले चाहिँ हाम्रो सरकारले के भनिरहेको छ, परराष्ट्र मन्त्रीले के भनिराख्नु भएको छ भन्दाखेरि यो एमसिसी चाहिँ एसिया पेसिफिक स्ट्राटेजीको चाहिँ अङ्ग होइन भनेर भन्नुभएको छ। तर अमेरिकाका पदाधिकारीहरूले, राज्यका पदाधिकारीहरूले पब्लिकली चाहिँ यो चाहिँ एमसिसी चाहिँ हाम्रो स्ट्राटेजी अन्तर्गतको पार्ट हो भनेर भनिरहेका छन्।
साथै स्थायी कमिटी सदस्यहरूले पार्टीकै नेतृत्वमा सरकार रहँदा पनि प्रभावकारी बन्न नसकेको भन्दै आलोचना गरेका छन्। दुई तिहाई बहुमत सहितको सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको भन्दै शनिबार पनि पार्टी नेतृत्वको आलोचना गरेका हुन्।
तिनै तहको सरकारलाई प्रभावकारी ढङ्गले परिचालन गर्न, विचारको छलफल बहसलाई सकारात्मक ढङ्गले अगाडि बढाउन र विचारलाई स्पष्ट पार्न महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास प्रकट गर्दै विभिन्न विषयमा उठेका विचारहरूलाई विभिन्न सन्दर्भमा प्रतिवेदनमा परिमार्जन गरिने कुरा राख्नुभयो।
नेकपा स्थायी कमिटी बैठकमा बोल्ने अधिकांश नेताहरूले राजनीतिक प्रस्ताव र विधान संशोधन प्रस्तावमाथि धारणा राख्दै पार्टी सङ्गठन बलियो हुन नसकेको, माथिल्लो तहदेखि तल्लो तहसम्म गुटबन्दी मौलाइएको भन्दै पार्टी नेतृत्वको आलोचना गरेका थिए। साथै नेपालको सार्वभौमिकता र भौगोलिक अखण्डतालाई ध्यान दिँदै अन्तर्राष्ट्रिय सन्धि सम्झौता गर्नुपर्ने पनि उनीहरूले सरकार र पार्टी नेतृत्वको ध्यान आकर्षण गराएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।